Hello guys, welcome to my video. हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला होइन? गुड मर्निङ सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ भन्ने आशाका साथ म फेरि यो भिडियो बनाउनु त मन थिएन होइन, तर म यहाँ पार्कमा त्यो टिकटक भिडियो बनाउन आएको थिएँ क्या, तर भ्लग चाहिँ स्टार्ट गर्नु मन थिएन है। म भ्लग बनाउने सोचमा आएको होइन, म चाहिँ टिकटक भिडियो बनाउन आएको है। एउटा टिकटक भिडियो बनाउँदा बनाउँदा ठ्याक्कै हिउँ झऱ्यो क्या, झऱ्यो क्या, ठ्याक्कै झऱ्यो होइन। अनि त्यस पछाडि मैले सोच्यो एउटा भिडियो बनाउनु पर्यो, यो सेकेन्ड हो नि त, अस्ति फर्स्टमा आएको हिउँ त अझै पग्लिसकेको छैन है, छ अझै उ त्यहाँ हेर्नु सेतो सेतो छ है त्यतातिर, यो पग्लेको छैन। तर फेरि आज पनि सेकेन्ड हिउँ पर्दैछ गाइस हाम्रोतिर होइन। तपाईँहरूतिर पर्यो कि परेन के छ जनताहरूको त नभनौँ होइन, फेरि यो त अलिक गाह्रो हुन्छ। हाम्रो साथीहरू सन्चै हुनुहुन्छ होला, तपाईँहरूको एरियातिर नि परिरहेछ कि छैन यसो कमेन्ट गुदाउनु होला है। अनि सन्चै हुनुहुन्छ होला। अनि के छ खबर तपाईँहरूको? कतिचोटि सुने म प्रोम्याक्स भइसकेको अवस्था हो कि, म प्रोम्याक्स भइसकेको अवस्था। तर म चाहिँ खाना चाहिँ खाएको छैन, यत्तिकै पार्कमा निस्केको थियो। ल हेर्नु ल, हिउँ खस्दैछ, हिउँ खस्दैछ क्या, हिउँ खसिरहेछ है माथिबाट, ठ्याक्कै खस्यो क्या, हिउँ खस्यो है। अनि अर्को कुरा के भन्न लागेको भने, अर्को कुरा म कति काली भएको छु, कालो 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 कालो, कति कालो भएको छु। I don't care है, कालो भन्ने त्यस्तै हो। हामी यहाँ सेतो हुन आएको होइन कोरियामा, हामी चाहिँ काम गर्न आएको, हामी डटेर काम गर्छौँ भन्ने मलाई लाग्छ, गरि नै रहेको छु। अनि के भन्दै थिएँ, ए कामको कुरा गर्दै थिएँ। अनि आएर अर्को कुरा मैले के सेयर गर्न खोजेँ भने, एकछिन है म यहाँ बसेँ है। अब मैले एउटा कुरा सेयर गर्छु भनेको चाहिँ के भने, कोरियामा यस्तो एकदम जाडो छ होइन, एकदम जाडो छ, तपाईँहरूलाई त थाहा छ होला, अहिले चाहिँ हिउँ पर्ने सिजन हो, एकदम जाडो छ है। अनि आयो प्रब्लम के आयो भने, म यत्रो मफलर ओढेर आएको छु है होइन, मैले यो मफलरको कुरा गर्न थालेँ होइन है गाइस। म यहाँनिर राख्छु यो क्यामेरा, अनि म चाहिँ कुरा गर्छु मस्त भनेको यो क्यामेरै अड्केन यार गाइसहरू, के गरौँ लु, यसरी राखेर गर्छु ल होइन। कुरा चाहिँ के हो भने, अस्ति छ नि मेरो कम्पनीको कुरा गर्न थालेँ हो कि, हाम्रो कम्पनी चाहिँ अलिकति त्यस्तै आलुपाडे आलुपाडे छ, 3D काम हो कि है। अनि त आयो कुरा के आयो, हाम्रो कम्पनीको मान्छेहरू यति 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 कामै नलाग्ने छ। कम्पनीको मान्छे भन्दा नि अब इसा र एउटा खुङजाङ जाङनिम भन्ने छ, त्यो दुईजना यति नराम्रो मान्छे कि है, मलाई देखिसहँदैन क्या, के भएको खै, अरूहरूलाई त्यसो गर्दैन। अनि म चाहिँ काम चेन्ज गरेर आएको भएर हो कि थाहा भएन, तर यहाँ नेपालदेखि लिएको मान्छेहरू नि हो छ होइन, उनीहरूसँग त्यस्तो व्यवहार गर्दैन। अनि आयो ममा कुरा आयो होइन, म सुरुमा आउँदाखेरि चाहिँ अलिकति त्यस्तै भएको थियो के, कम्पनीको अलिकति यिनीहरूले अलिकति एक्स्ट्रा काम लगाउँथ्यो। अनि यो एक्स्ट्रा काम चाहिँ किन गर्नु हामीलाई चाहिँ अब एक्स्ट्रा काम गऱ्यो भने चाहिँ अब 10 मिनट भने 5 मिनट भने एक्स्ट्रा काम गऱ्यो भने हामीलाई अब हुन्छ नि पैसा दिनुपर्छ अथवा त्यस्तो भनेर बोलेको है। त्यो दिनदेखि मलाई राम्रो मान्दैन कि यिनीहरूले, होइन त हिउँ हिउँ परेको, यिनीहरू राम्रो मान्दैन। अनि अस्ति अब एक वर्ष पुग्न थाल्यो, पुग्न अब डिसेम्बर 12मा पुग्थ्यो, डिसेम्बर 11को कुरा है। अनि म चाहिँ होइन अब त्यस्तो चिसो छ नि त, लास्टै चिसो छ है, टोइलेट जानु पर्यो, पर्यो कि परेन भन्नु त, टोइलेट जानु पर्यो होइन है। अनि म 3-4 दिन यता 4 दिन जति भेटाएको थियो होला त्यो कम्पनीको खोङजाङजाङले, नाम पनि भन्न आउँदैन त्यसले चाहिँ होइन, टोइलेट म गइबस्थेँ क्या। अनि म गइबस्थेँ भन्दा नि अब दिनको एक दुईचोटि त जानु पर्यो टोइलेट, हो कि होइन भन्नु त। अनि म गएको टाइममा, अरू अरू गएको टाइममा आउने थिएन कि, अब म गएको टाइममा एकचोटि म ठ्याक्क टोइलेटबाट निस्किँदै थियो, अनि हाम्रो युकेसीमै छ नि त, युकेसीमा टोइलेट छ, अनि त्यहाँबाट निस्किँदै गर्दा ढोकाबाट हेरिरहेको थियो को गएछ भनेर है। अनि त्यस पछाडि केही भनेन, म माथि गएँ, काम गरेँ होइन, सरासर काम गऱ्यो, केही भनेन। अनि अर्को दिन पनि फेरि अनि आएको छ, त्यहाँनिर आएको रहेछ माथि। अनि मलाई ठ्याक्क देख्यो, काम टोइलेटबाट जाँदै गर्दा देख्यो अर्को दिन पनि।
अनि त्यस पछाडि फेरि अब त्यसको बिचमा एक दुई दिन देखेन होला क्या, देखेन, सायद देखेन होला। त्यस पछाडि फेरि म टोइलेट झरेको थियो। अनि फेरि ऊ टोइलेटमा आएको जस्तो लागेको थियो। अनि त्यो को भनेर देखेन, अब भित्र ढोका लाएर बसिरहेको हुन्छ नि त। अनि देखेन, अनि तर आएको जस्तो लागिरहेको थियो मान्छे। अन्त माथि जाँदाखेरि त्यो खोङजाङजाङ थियो क्या। अनि त्यो बेला नि केही भनेन। अनि त्यस पछाडि सेकेन्ड टाइम भएन, थर्ड टाइम होइन, सेकेन्ड थर्ड टाइम भएन। त्यस पछाडि अस्ति डिसेम्बर 11को कुरा है, यता चारचोटि हुन्छ त्यसो। अनि ठ्याक्कै म गएको बेला चाहिँ किन आउनु है, बा सिसिटिभी हेर्छ इसालेर त्यसले, मलाई थाहा भएन। अनि अस्ति डिसेम्बर 12को दिन होइन 11को दिन म टोइलेट आएको थियो। टोइलेट आएर सधैँको भन्दा नि अलिकति एक दुई मिनट चाँडै छिटै गएको थियो, काममा जाँदै थियो। अनि मेरो छारीमा मेरो ठाउँमा चाहिँ अर्को दाइले राखेर गएको थियो क्या। अनि जाँदै थियो, ठ्याक्कै के भन्छ, या पाल्ली पाल्ली खात्तावा भन्छ है। अनि अब के भन्नु, अब चुप लागेर म काममा गएँ होइन, पाल्ली पाल्ली यस्तो भन्यो क्या। अनि त्यस पछाडि म उसमा गएँ, काममा गएँ, बसेँ। अनि काम गऱ्यो। अनि मेरो पारा तात्यो, अब के भन्नु भन्नु भयो है। भोलि डिसेम्बर 12को एक वर्ष हुन्छ, 11 भएको छ, अब के भन्नु भन्नु जस्तो नि भयो। म चुप लागेर बसेँ। अनि त एकछिनपछि मान्छे भेला गऱ्यो, सबै काम गर्ने मान्छेलाई भेला गरेर के भन्छ, एकजनालाई भनेको होइन, तिमी सबैजनालाई भनेको, टोइलेट जाँदा आउँदा दौडेर जाने दौडेर आउने भन्यो। अनि कहिले आउँछ, टोइलेट जाँदा दौडेर जाऊ, दौडेर नआऊ है कि दौडेर जाने आउने नगर, चिप्लिन्छ, छोसीमा हागे जाऊ भन्छ होइन। अनि कहिले आउँछ, छिटो छिटो जाऊ छिटो छिटो आऊ भन्छ। अनि मलाई रिस उठ्यो। अनि भिटा ल्याएर दिन्छ होइन, भिटा ल्याएर दिएको थियो क्या त्यो बेला होइन, कति पछि हिजो अस्ति त्यही भन्ने बेलामा भिटा ल्याएर दिएको थियो। अनि त्यसको भिटा तै खा, अनि खाएपछि टोइलेट आउँछ, अनि के खानु भनेर रिस उठिरहेको थियो। अनि चुप्पो लगाएर बस्यो, नेपालीले बाँडिरहेको थियो। अनि म त्यस चुप्पो लगाएर नसमातेको, अनि खाऊ खाऊ भन्यो, समातेर त्यति राखेर उतापट्टि साइड लगाइदिएँ होइन। त्यसो रिस उठ्यो। अनि आयो फेरि अस्तिको कति शुक्रबारको कुरा होइन, शुक्रबारको कुरा हो क्या। फेरि ल कन्टिन्यू यस्तै भयो क्या शुक्रबार। अनि सामान सकिरहेको थियो, अनि सामान अब भएन भनेर चाहिँ हाम्रो मेसिन चलेको थिएन क्या। अनि त्यस पछाडि त मैले चाहिँ के भनेको थिएँ, नेपाली मान्छे छ नि त हाम्रो, त्यो माथि काम हेर्ने मान्छे चाहिँ नेपालीलाई दिएको छ। अनि मैले चाहिँ या मुसुन मारिया भने होइन, के भन्यो भन्न खोजेको। अनि त त्यो आएको रहेछ पछिबाट, मलाई त्यो थाहा भएन है। अनि किन यसरी खुसी भएको, अनि काम नहुँदा यसरी खुसी हुने हो, यसरी खुसी हुनु हुँदैन, पैसा काट्छ, यसरी खुसी किन भएको भनेर उल्टो मलाई भन्छ। अब म खुसी नि भएको थिएन, हाँसेको नै थिएन गाइज होइन, त्यस्तो भन्यो क्या। अनि म के गरौँ क्या, मलाई रिस उठेर फनी त भएको थियो, तर अलिकति राम्रोसँग बुझेन नि त मैले। अनि एकछिनपछि त त्यस्तो हो रहेछ कुरा। अनि मलाई आजभोलि सोच्छु क्या, अनि मलाई मात्रै किन त्यस्तो भनेको होला, बा कामबाट निस्केर गयो नि हुन्थ्यो भन्ने सोचेको छ कि, किन त्यस्तो भन्यो त्यो चाहिँ मलाई थाहा भएन है। अनि त्यस्तो भइरहेछ गाइस। अनि तपाईँहरूकोमा यस्तो हुन्छ कि हुँदैन? यस्तो भयो भने के एक्सन लिँदा ठिक हुन्छ? अब म कम्पनी छोड्ने सोचमा त छु कि अब छोडेर दौडिहाल्ने हाल्नुपर्ने हो कि के? आमै नि म बोल्दा बोल्दै कति धेरै हिउँ झरिसकेछ गाइस, हेर्नु होइन। मेरो समस्या चाहिँ त्यही हो गाइस, तपाईँहरूकोमा छ कि छैन प्लिज कमेन्ट गरेर मलाई चाहिँ भन्नु होला। अनि यहाँ चाहिँ हेर्नु न, फाइनली कति धेरै हिउँ परेछ है गाइस। म यस्तो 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 खुसी छु कि अब एकछिन हिउँ पर्दा खुसी हुने हो। अनि हिउँ धेरै भयो भने फेरि यस्तो हुन्छ कि चिसो हुन्छ होइन। ए अहिले चाहिँ हिउँ पर्दैछ गाइस, ए अहिले हामी मार्ट जानुपर्ने, अब मार्ट जानुपर्ने बेलामा यस्तो हिउँ परिरहेछ। अब के गरेर जानु मार्ट, हिजो जानुपर्ने रहेछ, हिजो पनि गएन, अब आज हिउँ पर्दैछ। यस्तो छ हौ समस्या, के गर्नु, मेरो समस्या त्यही हो गाइस। ल कमेन्ट गर्न चाहिँ नबिर्सिनु ल। अहिले म भिडियो चाहिँ कन्टिन्यू गर्छु, म कहाँ जान्छु मार्टतिर गएको यताउता देखाउँछु होइन। योभन्दा अगाडि त मेरो भिडियो आइसकेको छ गाइस मार्टमा गएको नि, तर मार्टमा गएको नि आए पनि यसपालि नि म फेरि देखाउने छु भन्ने आशाका साथ म अहिले चाहिँ यस्तो माथि चढ्छु। या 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 यहाँ माथि आएँ म, यहाँ माथि आएँ है, यसरी आएँ। त्यहाँ हिउँ पऱ्यो क्या, धेरै हिउँ पऱ्यो। ल एकछिनमा मिलौँला है गाइसहरू। गाइसहरू ठुलै हिउँ पऱ्यो, ठुलै हिउँ पऱ्यो।
होइन। अहिले नै म यहाँ अझै पार्कमा छु कि हिउँमा कुदिरहेको छु। हात हेर्नु, मेरो आँखामा पऱ्यो, कति हिउँ परेको है। माथितिर देखाउँछु ल, माथितिर देखायो भने हिउँ देखाउने रहन्छ कि क्या हो यार, देखाएन क्या गाइजहरू, हिउँ देखेन, हिउँ देखेन। आइको किन नदेखेको, कति कस्तो यति धेरै हिउँ पर्छ भनेर सोचेको पनि थिएन है। देखेर रहेछ अलिअलि अलिअलि देखेर रहेछ होइन। मेरो यहाँ पुरै हिउँ हिउँ भयो होइन। मैले टिकटक भिडियो नै बनाएँ, साई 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 ओ यसै मेरो आँखामा हो कि के है भन्ने गीतमा बनाएँ होइन, तर नराम्रो भएको छ। ओके गाइस, म एकछिनमा भेट्छु, अब रुम जानुपर्छ है। मेरो रुम जान्छु कि कहाँ जान्छु थाहा छैन। यहाँनिर सिउ छ, सिउमा जान सक्छु। मेरो हात त खस्न लागेको जस्तो भयो। गाइस एकछिनमा भेट्छु ल। ओके, म यो पार्कमा बसिसकेपछि, यो पार्कमा धेरै बेर बसिसकेपछि मेरो डिसिजन चाहिँ के भयो भने म यहाँ सिउमा गएर केही खान्छु। भात त घरमा पाकिरहेछ, तर आज भात नखाने सोच गऱ्यो मैले। सिउमा गएर केही खान्छु। अनि एकछिनपछि साथीलाई ऐ गड्या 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 साथीलाई एकछिनपछि मार्जन आऊ भन्ने हो होइन। म चाहिँ अहिले सिउभित्र छिर्नु पऱ्यो, केही खानु पऱ्यो। हात त मेरो पुरै आइस भइसक्यो यार, हात आइस भइसक्यो। म के खान्छु अब थाहा छैन, एकचोटि हेर्छु। आइस भयो मेरो हात। मैले चाउचाउ खोल्ने स्थिति पनि छैन, यस्तो हात कप्लो छ कि। यता माथि पार्कमा यो हिउँले गर्दाखेरि मेरो यहाँ सब हातै कामै नलाग्ने भएछ, केही काम लाग्दैन, चल्दैन चल्दैन। ल गाइस, म चाहिँ यहाँ होइन, यो खिम्पाप अनि चाउचाउ खान थालेको छु ल। चाउचाउ र खिम्पाप, आया खिम्पाप एकछिनमा भेटौँला ल। खिम्पाप चाहिँ प्याक्कै भुइँमा झऱ्यो, भुइँमा भन्दा नि यो टिस्युमा झऱ्यो, युजीमा। खुर्सानी खुर्सानी देखाउँछु ल। झऱ्यो खुर्सानी। झऱ्यो क्या। हातले केही काम गरेको छैन अहिले त हिउँमा कुदेँ नि त कति टाइमसम्म, हातले केही काम गरेको छैन। गम गम्ती खानुपर्छ। अब म चाउचाउ खान्छु ल। तातो तातो खाएको। मेरो टाउको देखेन कि क्या हो चाउचाउ खान लागेको। कोरियाको सबसे मिठो भनेको यही चाउचाउ हो, कति मिठो हुन्छ। तातो तातो धेरै तातो। मैले खिम्फाप चाहिँ धेरै खाइसकेँ, अब थोरै थोरै मात्रै छ यो खिम्फाप। मलाई चाहिँ खिम्फाप एकदम मनपर्छ, रामेन पनि एकदम मनपर्छ। खिम्फाप र रामेन एकदम मिठो हुन्छ। देख्नुभयो।
चाहिँ खान सक्छु त्यही भएर। घरमा साथीले रात भात पकाउँदैछ, म चाहिँ यहाँ आएर रोइला हानेको छु, रोइला। झरिसक्यो, एकछिन उठाउनु पर्छ। Oh my God. साको साको। अन्त जरातिर कस्तो तातो रहेछ हौ, लास्ट तातो रहेछ। मिठो गरी खाएँ। भर्खर त बाहिर त पनि घाम लागेको छ हो, यस्तो पनि हुन्छ हेर। भर्खर चिसो भइसक्यो मेरो मफलर, भर्खर बाहिर घाम लागेछ। सुगुहासे요। लगायत भित्र म मजाले बोल्न नि पाएन क्या, अलिकति यहाँ मान्छेहरू अलिकति शान्त बस्छ क्या, त्यही भएर म बोल्न नि पाएन। हेर्नु न भर्खरै फेरि हिउँ सिउँ कहाँ पुगिसक्यो, हिउँ नै छैन क्या, एउटा सुकोटाक छैन हिउँ, भर्खरै घाम लागिसक्यो। यो कोरियाको मौसम त बुझ्नै नसकिने क्या, बुझ्नै सकिँदैन होइन। अब चाहिँ गर्नु जिन्दगीको गोरेटोमा होइन। म चाहिँ के सोचेँ भने अब त्यहाँनिर सिउबाट निस्किसकेपछि सोचेँ रुम जाउँ कि कता जाउँ भनेर। अनि मलाई मेन भनेको टोइलेट आइरहेछ कि टोइलेट जानु हो। अनि सोचेँ सो एकछिन बसेर धेरै बेर बसेँ, 5 मिनट जति भुइँमा बसेँ। अनि म सोचेँ क्या टोइलेट जाउँ कि, ए टोइलेट होइन रुम जाउँ कि अरू ठाउँ जाउँ कि जस्तो लाग्यो होइन। लु यहाँनिर चाहिँ के हो यस्तो, यहाँ फाले रहेछ, लु के हो है होइन। रुम जाउँ कि कहाँ जाउँ भनेर सोचेँ क्या। रुम गयो भने फेरि फर्केर तल मार्टमै आउनुपर्छ, त्योभन्दा बरु यहाँ तलतिर यहाँनिर चाहिँ जिएस छ होइन, मास्टर उ त्यहाँनिर सिउ, यहाँनिर जिएस छ। यो जिएसमा गएर म टोइलेट जान्छु, अनि त्यस पछाडि जिएसमा केही खान्छु, टोइलेट जान्छु भनेको। अब फेरि अझ केही खानु केही किन्नु पऱ्यो नि त, अनि यत्तिकै टोइलेटको लागि मात्रै फुत्त जाने कुरा त भएन। अनि त्यहाँ जिएसमा गएर केही किन्छु भनेर मैले चाहिँ सोचेर आएँ। तर म आज छक्क परिरहेको छु क्या, आजको स्पेसल केही छैन नि त, यत्तिकै मैले भिडियो स्टार्ट गरेको हो होइन, मेरो गन्थन मन्थन मात्रै छ गाइस होइन। त्यही पनि अहिलेसम्म झिझो नमानेर वाक्क दिक्क प्याक्क नमानिकन यहाँसम्म हेर्दै आउनुभएको छ भने धेरै धेरै धन्यवाद। अनि यहाँसम्म आइपुग्दा तपाईँले मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला है। अनि अरू कुरा के भनौँ, अब म जाँदैछु। यहाँ अघि हिउँ परेर यहाँ पानी चुँदैछ प्यात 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 होइन, अघि एकछिनमा पऱ्यो, अहिले एकैछिनमा चोइट बन्द भइसक्यो पानी चाहिँ। अस्ति के भएको थियो नि, उ त्यहाँ हिउँ परेर त्यहाँ यो रुखहरू सल्लाहको रुखहरू सब जरैदेखि उखेलिएको थियो क्या, फुत्त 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 जरैदेखि उखेलिएको थियो। यहाँनिर जिएस छ होइन, म यहाँनिर जिएसमा छिर्छु टोइलेटको लागि, तर यहाँ मान्छेहरू बसिरहेको रहेछ यार, मान्छेहरू बसिरहेको रहेछ। त्यही पनि म जान्छु ल भित्र गएर, टोइलेट छ जस्तो लाग्यो यहाँनिर चाहिँ, छ छैन एकचोटि हेर्छु, भएपछि किन्छु नभएपछि फर्किन्छु भनेर भनौँ न।
टोइलेट चाहिँ छैन कि क्या हो? मेन टोइलेट हेर्न आएको। गाइजहरू सोचे जस्तो नहुने रहेछ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्ने जस्तो भयो। किनभने मैले चाहिँ यो किनेर टोइलेट बस्छु भनेर गएको हो नि त। टोइलेटै छैन कि क्या, मैले सोध्न नि सोधेन, सोध्न पनि झ्याउ लाग्यो, के गरेर सोध्नु, सोध्न नि अल्छी लाग्यो। अनि त्यस पछाडि यो किनेर आएँ। मेरो जिन्दगीमा अब कहाँ जाने होला, म अझै तल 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 सोच्दा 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 म यहाँनिर म मार्टमा आइपुगेँ। हामीले सामान लग्ने मार्टमा आइपुगेँ। अब मार्टबाट सामान पनि किनेर जानुपर्छ। मैले साथीलाई फोन पनि गरिसकेँ, आऊ मार्टमा आइज, म मार्ट आइसकेँ भनेर। क्रिसमसको यहाँ Merry Christmas, Merry Christmas, Happy New Year, Happy New Year, Merry Christmas। सब क्रिसमसको यहाँ खतरा क्रिसमसको यस्तो एक्लै एक्लै बोल्ने कस्तो भने साथीहरू भयो भने बोल्न झ्याउ हुन्छ। अब दिक्क मान्छे होइन, म एक्लै भयो भने त म त यतिकै एक्लै टुङ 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 गर्दै हिँड्ने। यहाँनिर जिम छ कि, अब आफू मोटाएर हात्ती भएको छ, जिममा जानुहुन्थ्यो, जिममा जाने टाइम छैन भनेर भन्नु न, टाइम छ तर मन छैन। जानु त मन हुन्थ्यो नि, तर कि टाइम हुन्थ्यो नि, मनै छैन। है लु, म अब यही हो हाम्रो मार्ट, मार्ट आइपुगेँ। अब यहाँनिर अब यत्तिकै आएको छु। हेरे जस्तो गर्ने हो, किन्ने चाहिँ आम्माम 14,000 रे, 14,000 रे क्या, 9,000 रे यसलाई। आम्मामा, हेर्ने हो, म त हेरेर मात्रै बस्ने हो। यसलाई चाहिँ 7,000 रे। अस्ति मैले एउटा लगेर खाएको, सुन्तला, सुन्तला एउटा लिएर खाएको हो। अनि म चाहिँ यहाँ किन्न चाहिँ आएको होइन, वास्तवमा म सिधै हजङसिल जाने हो क्या गाइस, हजङसिल होइन, बुझ्नुहुन्छ नि तपाईँले, बुझ्नुहुन्छ नि होइन। म यहाँ वास्तवमा चाहिँ अहिले एकछिनपछि सपिङ गर्ने हो कि, अहिले चाहिँ हजङसिलको जान्छु ल। पहिला फर्स्ट हो हजङसिल, गाह्रो भएर आएको नि त। आइगयो। यो बुढो चाहिँ बोल्दै बोल्दै फेरि मेरो छेउमा आइपुगेको क्या, यताबाट घुमेर जाने कि एकछिन है। ए भगवान्, यत्रो टाइम यहाँनिर वेट गरेँ होइन, यत्रो टाइम यहाँ बस्यो, आउँछ भनेर, मेरो साथी आउँछ भनेर 1 घन्टै हुन लाग्यो क्या, 45 मिनट कति भयो, आएन यार यो मान्छे त। मलाई अल्छी लाग्यो, अति नै अल्छी लाग्यो क्या। अब त बस्दा बस्दा मान्छेले मलाई कति हेराएर गरे, यो कस्तो गर्नु क्या, के गर्नु। म आफै अब सामान झिक्दै गर्छु, अब भएन, अति नै भयो क्या यार गाइस। अब म सामान झिक्न गएँ ल, सामान झिक्न गएँ म। अब के गर्नु त, यस्तै छ। हम यस्तो त हो न ब्रो, जहिले यस्तै त हुने हो या ठकठाक आफ्नो ठाउँमा बस्छु। बल्ल चाहिँ ठिकमा आएछ यो, यसको साग चाहिँ यो ठिकमा आएछ है गाइस। अहिले चाहिँ ठुलो साग लाउनु पर्यो, यो साग चाहिँ ठुलो लाउनु पर्यो भनेर सोचेको होइन। ए यो भन्दा कुन चाहिँ लगाउनु, कुरा एउटै हो जुन लग्यो नि। यो चाहिँ लगाउनु पर्यो, एउटा साग यो लगाउनु पर्यो आज। अहिले चाहिँ सानो साग नलग्ने। यो र त्यो चाहिँ फरक रहेछ क्या। यो चाहिँ 3000 रे, यसलाई चाहिँ 1700 रे कि 17,000 हो। गाह्रो छ हौ, 17,000 भयो भने त टेन्सन हुन्छ नि। खुर्सानी छ, मैले यहाँ खोज्छु ल के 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 लग्ने भनेर। अब त्यो आउनुसम्म एकचोटि म घुम्दै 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 हिँड्छु। बोलिरहेछन् बाजे, कति बोलेछन्। यो गीत बज्छ क्या, रिस उठ्छ मलाई, गीत बज्यो भने रिस उठ्छ क्या मलाई। एकछिन एकछिन चुई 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 गर्छ यो। यो चाहिँ, यो 45 मिनट कुरेपछि बल्ल यो मान्छे आयो। बल्ल यो आएर बल्ल बल्ल सामान त्यो थेकपेक गऱ्यो, फेदाल गऱ्यो। अनि त्यस पछाडि हामी मार्टबाट निस्क्यो है।
अब हामी चाहिँ वहाँ जाने कहाँ अरे, अब तल अन्डरग्राउन्डमा सामान हेर्न जाने भन्ने सोच छ हाम्रो। अघि भर्खर कति धेरै हिउँ परेको है।
हिउँ?
अहिले मेरो भिडियो हेर्न, कति धेरै हिउँ परेको छ।
हाम्रो घरदेखि बाहिर पुरा पानी पानी थियो होइन? पानी पो परेछ भने हिउँ पो परेको।
कति धेरै हिउँ परेको है। अन्त भर्खर यस्तो टक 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 घाम लाग्छ। यस्तो छ कोरियाको मौसम भन्ने, यस्तो हो क्या। 35% देखाएको थियो नि, आजै हो।
के को हुन्छ आज?
आज होइन?
मङ्गलबार हो त्यसो पर्ख, मङ्गलबारको हेर्छु।
अनि आज त एकैछिन त 20-25 मिनट त पऱ्यो हो।
हो र?
अनि त म कक्रेर त उहीँ बाबा चाउचाउ मात्रै नभएको हातले त। अनि
ओइ, माइनस माइनसमा छ त अनि।
अहिले नि?
होइन, अहिले त 5 रहेछ।
ए अँ।
हटेछ हौ हिउँ त ओइ।
हो कि, हट्छ क्या।
हटेछ।
अनि हामी चाहिँ अहिले काम गर्दा लाउने थोसी सोसी किन्न हिँडिरहेको छौँ होइन, हामी दुईजना भएर।
घाम पो देखाएको छ यहाँ, देखाएको दिन त पुरै।
हो, म चाहिँ यस्तो राम्रो हिउँ, ए हिउँ रे आकाश।
पर्न पनि सक्छ टुङ्गो।
अघि मैले त्यो मार्टभित्र चाहिँ भिडियो बनाउँछु भनेर सोचेको थिएँ कि, तर गीत बजेर कपिराइट लाग्छ भनेर त भन्दा त बरु बनाउँदै बनाउनु भनेर म बनाएन है, नबनाइकन बस्यो। अहिले त यो पनि गाह्रो भयो यार, छ्या। अघि चाहिँ कस्तो ठिक भएको थियो, अहिले त गाह्रै भयो। यसरी अब कुर्ता सुरुवाल जस्तै ओढेर जानु पर्यो। मलाई त केही चाहिएको छैन, यो मान्छेलाई चाहिँ थोसी हो कि के चाहिएको छ अरे, अनि त्यही भएर जाउँ भनेको। लो लो छिट पाल्ली पाल्ली बाटो खुल्यो, मतलब बाटो खुल्यो। आरस आरस आरस, बाटो खुल्यो, पाल्ली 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 खाजा छन् खामेन थिए हो। आइ छिच्चा। ए म जहिले रोड क्रस गर्ने बेलामा, यो बाटो खुलेको बेलामा म दौडाउँछु नि त यसलाई, जहिले दौडाउँछु। हे भो बिस्तारै जाँदै हुन्छ यसले बिस्तारै।
बोल्ने कुरा पाइएको छैन।
आज मेरो गन्थन मात्रै छ, म अस्ति कम्पनी भएको कुरा सबै यहाँ गन्थन मन्थन गरेको छु। रातिले गरेको व्यवहार सब यहाँ भनेको छु मैले।
हो र?
आज मेरो स्पेसल टपिक केही नभएर म यत्तिकै गरेको कि।
अनुहार देखेको छौ?
अँ, यत्तिकै गरेको हो। अनि अच्छा, मेरो खोकीलाई
यस्तो कसले हेर्छ त्यो आधी टाउको काटेको?
कहाँ टाउको काटे? ल मेरो टाउको काटे। हाँ, हम उसमा नहीं है भाई साहब, हम प्रो म्याक्स हो गया, प्रो म्याक्स। हामी यस्तो हो कि भ्लग भनेपछि हामी यस्तो यस्तो A1 गराउँछ कि होइन, त्यो कुरै छैन कि। यहाँको कोरियन मान्छेहरूको फेस देख्यो भने फेरि अहिले सिधै सिन्गो हान्छ, त्यही भएर देखाउनु हुँदैन। ल एकछिनमा भेट्छु ल साथीहरू। यहाँनिर अस्तिसम्म कस्तो रातो बुट्टाहरू भएको थियो, अहिले कालो भएको छ पुरै, हिउँले खाएर झरिसक्यो सबै, झरेर यस्तो भइरहेको छ यहाँको बुट्टाहरू नै। हामी चाहिँ अब त्यहाँ गएर के के किन्छौँ, एकछिन बस्दा।
ल गाइस, आजको भ्लग चाहिँ हाम्रो यहीँसम्म मात्रै हो होइन। हाम्रो यहाँ एउटा काम थियो, यहाँनिर एउटा काम सकाएर हामी चाहिँ अब रुम फर्किँदैछौँ। आज दिनभरि म के के गरेँ, यत्तिकै उफ्रेँ, यता गएँ उता गएँ, मेरो दिन आज यत्तिकै सक्यो। अब बाहिर घुम्न जाने पनि अब समय यस्तो छ, मौसम राम्रो छैन, चिसो छ। यहाँ बाहिर आउँदा त्यत्रो यहाँ सिरक बोकेर आउनु परेको छ, त्यही भएर हामी बाहिर घुम्न चाहिँ जाँदैनौँ। अनि अब यहाँनिर हाम्रो काम सकेर हामी रुम फर्किँदैछौँ गाइस होइन। अब आजको भिडियो यहीँसम्म, म यहीँ समाप्त गर्न चाहन्छु। मेरो भिडियोलाई के भन्छ अरे, लाइक कमेन्ट अनि सबै सामु सेयर अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो सब्सक्राइबर बढिरहेको छैन, सब्सक्राइब चाहिँ बढिरहेको छैन कि मेरो अलिकति पुरा होइन, अहिले खरायोको तालमा नि छैन क्या। अनि अब ए खरायो कछुवाको तालमा नि छैन क्या, अनि खरायोको तालमा स्पिडले सब्सक्राइब गरिदिनु पऱ्यो क्या मेरो होइन। अनि भिडियो हाल्न मजा आउँछ होला। अनि सब्सक्राइबर बढ्यो भने, लाइक भ्युज बढ्यो भने त म त दिनकै दिनकै कुन कुन ठाउँमा घुम्न गएर भिडियो बनाउँथेँ नि। न यहाँ सब्सक्राइबर छ, न लाइक आउँछ, न कमेन्ट, न के, न भ्युज होइन, केही आउँदैन। त्यही भएर मलाई अल्छी लाग्छ, भिडियो नै बनाउँदैन कि। तर गरिदिनु होला। फेरि हप्ता हप्तामा घुम्न जान्छु कि, दिनकै त भन्दिनँ, काम गर्नुपर्छ हप्ता हप्तामा होइन। अहिलेलाई चाहिँ यति गर्छु ल। लाइक कमेन्ट सेयर सब्सक्राइब अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु। ओके, बाई बाई, टाटा, फेरि भेटौँ ल।